दर्शकबिन, पूर्व पर्यटन मन्त्री योगेश भट्टराई यति बेला ठुलो घोटालामा मुछिएका छन्। पाथिभरा माताको मन्दिर परिसरमा बन्न लागेको केबलकार विवादमा उनको ठुलै नै हात रहेको एक गोप्य अडियोबाट प्रष्ट जस्तै भएको छ। ताप्लेजुङ जिल्लाका सांसद समेत रहेका माननीय योगेश कुमार भट्टराईले आफ्नै श्रीमतीको रोहबरमा ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष समेत रहेका चन्द्र ढकाललाई 24 लाखमा किनेको जग्गा 34 करोडमा बिक्री गरेको र सांसद योगेश भट्टराई बन्न लागेको उक्त केबल कारमा लगानीकर्ता समेत रहेको कुरा यति बेला छताछुल्ल बाहिर आइरहेका छन्। यो देशमा जुनै जोगी आए पनि कानै चिरेको चिम्टै भिरेको भने जस्तै भएको छ। हरेक मन्त्री र सांसदको आफ्नै छुट्टा छुट्टै काण्ड र विषयहरू छन्। देश बनेको हेर्ने सपना बोकेका सारा नेपालीहरूलाई हरेक दिन निराशाका काला बादलहरू मडारिए जसरी ढाकिरहेका छन्। दर्शकबिन, सबैभन्दा पहिला सुन्नुहोस् माननीय योगेश कुमार भट्टराईको 34 करोड घोटालाको गोप्य अडियो।
त्यो तपाईँको सही कुरा हो, तर के छ भने अहिले आन्दोलनकारी जुन अहिले मुकुमलुङ पाथिभरा जगाउँ अभियानको मूल नारा चाहिँ के छ भने जुन जग्गा घोटाला गर्दाखेरि केही त्यहाँ तलमाथि जग्गा किनबेच गर्दाखेरि घोटाला भएको छ त्यहाँ। त्यो स्पष्ट कुरा हजुरले भन्नुपर्छ।
घोटाला भएको छ, त्यो आधार दिनुहोस् न फुर्ती लिम्बुजी, होइन आधार दिनुहोस् न।
म त्यहाँको सदस्य भएको कारणले त्यो मलाई स्पष्ट थाहा छ।
तपाईँ पाथिभरा क्षेत्र विकास समितिको सदस्य नाताले भन्नुहोस्, त्यहाँ के घोटाला भएको छ ल ठ्याक्कै भन्नुहोस् न।
जस्तो 24 लाखमा जग्गा किनेको जग्गा लगभग 35-36 करोडमा जग्गा बिक्री भएको छ, एउटा त्यो समस्या। र आन्दोलनकारीको पनि अहिलेको
होइन, 24 लाखमा कसले किनेको जग्गा ठ्याक्कै कसले किनेको?
यो चाहिँ अब यो हाम्रो पूर्व मन्त्री माननीय योगेश भट्टराईज्यूको श्रीमती लगायत ईश्वरी पौडेल लगायतको टोलीले चाहिँ पहिला उहाँहरूले 24 लाखको जग्गा किन्नुभएको हो होइन। त्यहाँदेखि त्यो जग्गा किन्दा बेच्दाखेरि उहाँहरूले 36-37 करोडको मूल्यमा जग्गाहरू खरिद गरियो। र स्थानीयको कुरा के हो भने भोलि सेयर खुल्दा पनि हामी त स्थानीय जनता मारमा पर्छौँ नि भन्ने त्यहाँको स्थानीय लोकल समितिको पनि लोकल त्यहाँ नगरवासीको पनि त्यो चाहिँ एउटा घोर उहाँहरूको चाहिँ विरोध हो र त्यसलाई सच्याएर लानुपर्छ होइन। अनि अर्को कुरा के छ भने उहाँहरूको कुरा केबल कार बन्नुपर्छ तर कान्छी थानसम्म बनोस् र नेपाल सरकारको आधी लगानी र स्थानीयवासीको आधी लगानीमा चाहिँ केबल कार बनोस्, तर माथि टपसम्म होइन, तल कान्छी थानसम्म चाहिँ बनोस् भन्ने उहाँहरूको।
होइन।
दर्शकबिन, पाथिभरा केबलकारको मुख्य योजनाकार अझ भनौँ मेन डिजाइनर नै योगेश भट्टराई हुन् भन्दा फरक नपर्ला। धार्मिक आस्था बोकेको पवित्र तीर्थस्थल मुकुमलुङ क्षेत्रमा केबलकार बन्नु हुँदैन भनेर विभिन्न समयमा ठुलो झडप हुनुका साथै विभिन्न क्षेत्रमा ठुलो तोडफोडहरू भएका छन्। दर्जनौँ मान्छे घाइते र 3 जना व्यक्तिले गोली खाएका छन्। यो सब हुनुको पछाडि पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको ठुलो हात रहेको छ। दर्शकबिन, आफ्नै जिल्लाको त्यो पनि पवित्र तीर्थस्थल विश्वले चिनेको क्षेत्र पाथिभरा माताको मन्दिर परिसरमा व्यापार गर्ने यस्ता नेतालाई के भन्न चाहनुहुन्छ? भगवानको मन्दिर कुल्चेर जनतामाथि अन्यायको खेती गर्ने यस्ता कुरापातीहरूको चाँडै नै अन्त्य होस्। यो देशले सुन्दर शान्त विशाल नेपालको मुहान भेटोस्। धन्यवाद। दर्शकबिन, अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।